यति मध्येमा ल तपाईँहरूको भोट कसलाई जान्छ ठ्याक्कै भन्नुहोस् त।
यसले अक्सिजन दिन्छ, यसले घन्टी मात्रै बजायो, देशमा देशको लागि केही गरेन।
हजुर हजुर, घन्टी त घन्टी welcome to our Itahari.
इलाम
हजुर, इलाममा
क्षेत्रको चाहिँ डकेन्द्र सिंह लिम्बू है।
पहिलोचोटि है
डकेन्द्र सिंह लिम्बूले चाहिँ जित्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदम
एकदम
हजुरलाई लागेको छ। हजुरको शुभ नाम चाहिँ के पऱ्यो सर?
धारणा। मेरो नाम चाहिँ रबिन राई
हजुर
हजुर हजुर।
है। मेरो ठेगाना भन्नुहुन्छ भने चाहिँ धरान।
आएको उनीहरू नै बाख्रा चोर्ने, देश बेच्ने, सबै कुरा गर्ने। उनीहरूलाई कसले पक्रने?
बाख्रा चोर भनेपछि गगनलाई भन्नुभयो कि क्या
गगन थापा बाख्रा चोर अनि बाख्रा फर्म भनेर चाहिँ एउटा गाडीमा चाहिँ
बाख्रा चोरेकै हो त?
हो?
बाख्रा लगेर टन्न बाख्रा
बाख्रा चोरेकै हो त दाइ?
यता छ फर्म चाहिँ।
बाख्रा चोरेको टन्न बाख्रा चाहिँ लिएर गएर देखाएर अनि तिनी बाख्रा रिटर्न गरेर फर्म दर्ता गराएर पैसा।
यतिखेर हामी ताल तलैया क्षेत्रमा छौँ र यो एउटा हामीले इलामको क्षेत्र नम्बर 2 उपनिर्वाचनमा कसले बाजी मार्ला भनेर यहाँ जनताको रिएक्सन लिन आएका छौँ। यहाँ आम पब्लिकको रिएक्सन चाहिँ कस्तो आउँछ, कसलाई चाहिँ छान्दाखेरि ठिक हुन्छ भन्ने सन्दर्भमा नै आज हामी केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। ल जाउँ अब यतिमै।
ल अहिले युवाकै चल्दैछ।
मान्छे अरू सबै बुढाहरू भयो नि त। ठिक छ।
स्वतन्त्रमा छैन तपाईँको, नो भोट।
तपाईँ चाहिँ भोट केमा हाल्नुहुन्थ्यो?
होइन, मैले युवा युवा भनेर चाहिँ मैले भनेको।
सुन्नु न, यदि तपाईँले हाल्नु पर्यो भने केमा हाल्नुहुन्थ्यो?
के भन्नाले यसमा
यहाँ मध्ये तपाईँले यदि हाल्नु पर्यो भने 1 2 3 4 5 6वटा अप्सन छ होइन, तपाईँ कुन रोज्नुहुन्छ?
म त पहिलेदेखि स्वतन्त्र हो, स्वतन्त्र पार्टी।
स्वतन्त्रमा हाल्नुहुन्छ।
स्वतन्त्रमा हो, मुडामा।
स्वतन्त्र भन्नाले मुडा। ओके, स्वतन्त्र
स्वतन्त्र हो क्या।
ल मैले चाहिँ एमाले छानेर पहिलादेखि नै एमाले, घरमा एमाले एमाले भनेकोले एमाले।
उम्मेदवार। तपाईँ एमाले?
एमाले।
एमालेमा छान्नु पर्छ उहाँले,
हामी त घरदेखि नै एमाले एमाले भनेकोले एमाले।
घरकै एमाले हो पुरै।
ए ल, घरै एमाले, सासै पनि एमाले, मै पनि एमाले भन्नु
भनेपछि छाप तपाईँको एमालेमै जान्छ,
पनि हजुर हजुर।
छाप यसमा जाने भयो। ल ठिक छ।
घन्टीमा हो।
त्यो अप्सनहरू धेरै छुट्याइदिएछौँ हामीले
हजुर,
यता सरलाई चाहिँ, हजुर सरको शुभ नाम?
ए होइन, घन्टीमा होइन, म सुहाङ लिम्बू। उयो
उमेश बस्नेत।
उमेश बस्नेत।
घामले पोलिराखेको छ त्यही भएर।
अहिले कसलाई छान्नुहुन्छ यति मध्येमा?
काङ्ग्रेसको को छ हेरौँ त।
कङ्ग्रेसको डम्बर बहादुर खड्का हुनुहुन्छ।
ए उहाँलाई पनि नमन, जय नेपाल।
होइन? काङ
अनि अरू उहाँ हुनुहुँदो रहेछ, उहाँ त उसको के अरे सुभाष नेम्वाङको
छोरा।
हजुर,
छोरा होइन,
सुभाष नेम्वाङ,
सुहाङ लिम्बू।
उहाँ हलो बोकेर बसिराख्नु भएको रहेछ।
सुहाङ नेम्वाङ।
देशको विकास कहिले गर्ने, हलो मात्रै बोक्ने हो कि कृषिमा के अरे अलिकति उ गर्नु पर्यो।
यति मध्येमा ल तपाईँहरूको भोट कसलाई जान्छ ठ्याक्कै भन्नुहोस् त।
यसले अक्सिजन दिन्छ, यसले घन्टी मात्रै बजायो, देशमा देशको लागि केही गरेन,
हजुर हजुर, घन्टी त घन्टी मात्रै बजाउनु।
भर्खर इस्टाब्लिस भएको बाटो हो।
भर्खर इस्टाब्लिस मात्रै हुँदैछ।
अब यहाँ हेर्नु है कतिको तपाईँहरूको एरेन्ज म्यारेज कि love marriage?
Love marriage.
हाम्रो
Love marriage हो। अब यहाँनिर सोच कतिको मिल्दो रहेछ है। हामी यहाँनिर रियाक्सन लिँदैछौँ। अब तपाईँले सबैलाई भन्दै हुनुहुन्छ घन्टी बजाए एउटाले।
ए म भन्छु, मुडामा मात्रै बसेर भएन, हिँड्नु पर्यो होइन, देशलाई विकास गर्नु पर्यो
हजुर, ओ
हजुर।
होइन, अक्सिजन मात्रै भएर भएन नि त, लाइट पनि
अनि अर्को
हजुर,
चाहियो फर्स्टमा त।
बाँच्न गाह्रो भइसक्यो
बाँच्न गाह्रो भइसक्यो, घन्टी मात्रै अलार्म मात्रै बजेर भएन, घन्टी के अरे सूर्यले हामीलाई किरण पनि दिनु पर्यो, उज्यालो मात्रै भएर भएन नि त।
त्यो पनि
यो के अरे हलोले पनि जोत खन गरेर उब्जनी गर्नु पर्यो, उब्जाउ हुनु पर्यो, उर्वर हुनु पर्यो, उर्वरशील हुनु पर्यो।
हलो। अनि
अब समग्रमा भन्नु
समग्रमा भन्न खोजेको चाहिँ जो उठे पनि विकासको निम्ति चाहिँ काम गर्नु पर्यो भनेर।
यहाँ पनि छ लास्टमा एउटा अर्को पनि छ,
नो भोट भन्ने रहेछ
नो भोट
यो पनि यसको पनि आवाज उठिरहेछ नि त अहिले पब्लिक
होइन।
होइन, नो भोट होइन, we
स्तरबाट होइन।
no vote चाहिँ हुनु हुँदैन, भोट चाहिँ हुनुपर्छ, किनभने कसैले न कसैले नेतृत्व गर्नुपर्छ र जोसुकै भए पनि विकासको लागि समर्पित, देश
need to vote. हामीले भोट त गर्नुपर्छ, हाम्रो राइट हो नि त, पब्लिक राइट हो नि त।
ल अब तपाईँले चाहिँ ठ्याक्कै के हाल्नुहुन्छ भोट तपाईँले सिलेक्ट गर्नुपर्दा?
र जनताको लागि समर्पित व्यक्तित्व चाहिन्छ। मैले चाहिँ अब नो भोट भन्न पाइएन होइन।
होइन त तपाईँको अधिकार हो।
त्यो त तपाईँको स्वतन्त्र विचार हो,
तपाईँ त्यो दिन तपाईँ घाँस काटेर घरमा बस्नुहोस् अथवा घुम्न जानुहोस् अथवा जेसुकै गर्नुहोस् नि होइन, आफ्नो अधिकार हो नि त। हाल्नैपर्छ भन्ने छ र छैन?
तर मैले चाहिँ अब भोट हाल्ने मसँग त्यो इलाम क्षेत्र नम्बर 2
होइन, तपाईँले यदि सिलेक्ट गर्नु पर्यो भने के गर्नुहुन्थ्यो?
भएको भएर अनि मैले भोट हाल्न पहिलो कुरो पाउँदिनँ होइन, म त्यहाँको स्थानीय पनि भइनँ, तर त्यहाँको स्थानीय जनताले चाहिँ राइट पर्सन अवश्य
खालि हामीले पब्लिक
If I was यो भनेर भन्छ न, यति भएको
नै चुज गर्नुहुन्छ भन्ने चाहिँ लाग्यो होइन।
तपाईँले सिलेक्ट गर्नु त
म त युवा नेतृत्व नै छान्छु, उहाँ नयाँ हुनुहुन्छ, उहाँलाई एकचोटि
तपाईँ घाममै जानुहुन्छ।
घाम
अपर्च्युनिटी।
हेर त, अनि यो घामले यस्तो पोलिरहेछ र पनि।
घाममा पनि जान सक्थेँ म, यता उहाँलाई रुखतिर पनि जान सक्छु होइन।
यता हाम्रो सरको चाहिँ कन्फ्युज भयो त,
होइन, मैले चाहिँ के भने
सर
पाथिबाट अनलाइन टिभी,
भन्दाखेरि
स्वतन्त्रमा होला, अब कुनै पार्टी नछानौँ, स्वतन्त्र छानौँ उम्मेदवार।
अनलाइन टिभी।
स्वतन्त्र म यसो भनेको होइन, त्यहाँको मान्छेले बुझेको, त्यो स्थानीय भूगोललाई बुझेको, विकास गर्न सक्षम नेतृत्व हुनुहुन्छ
तपाईँहरू कुन मिडियाबाट हो?
हजुर,
कुन
हो यस यस।
सबैजना।
मिडिया?
Pathibhara online TV.
Pathibhara online TV, superhit Nepal TV.
उहाँहरू जो
हजुरको शुभ नाम?
विश्व राई।
विश्व राई। यो जुन अहिले छ नि यो इलाम क्षेत्र नम्बर 2 मा कसले बाजी मार्ला भनेर एउटा हामीले अप्सन राखेका छौँ।
अहिले अब मेरो विचारमा त अब यो डम्बर खड्काले चुनाव जित्छ जस्तो लाग्छ है।
तपाईँको विचारमा है? हजुर, तपाईँको भोट चाहिँ कसलाई जान्छ?
मेरो भोट हाल्नु पर्दा त अब डम्बर खड्कालाई, तर म अब खोटाङको मतदाता
होइन, यदि तपाईँको प्रतिक्रिया।
मतलब आफ्नो राय ल, thank you sir. अहिले राप्रपा।
हजुरको समर्थन चाहिँ कसलाई रहन्छ ल?
तपाईँको के रहन्छ?
अब मेरो के रहन्छ,
यदि तपाईँले चाहिँ भोट हाल्न पाउने हो भने तपाईँ केमा हाल्नुहुन्थ्यो त्यति कुरा?
म त काङ्ग्रेसमा।
काङ्ग्रेसमा हाल्नुहुन्थ्यो है। ल,
ल, हजुरलाई प्रतिक्रियाको लागि धन्यवाद छ। अरू हामीले विशेष पब्लिक रिएक्सन लिइरहेका छौँ, कुन चाहिँ पार्टी ठिक होला, कुन पार्टी कसलाई हान्दाखेरि चाहिँ चुनावमा भोट हाल्दाखेरि ठिक होला भन्ने सन्दर्भमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ।
अनि यो चाहिँ स्वतन्त्र हो, तपाईँ केमा हाल्नुहुन्थ्यो भोट हाल्नु पर्यो भने?
मैले यसमा हालेको छु, यसमा हालेको छु, अनि हतौडीमा हालेको छु।
हतौडीमा हालेको छ। ए आमा त जमानामा अनि हतौडीमा हाल्नुभयो है?
पहिले हतौडीमा हाने, त्यहाँबाट यसमा हाने, अनि लास्टमा।
अब चाहिँ तपाईँको विचारमा कसलाई दिँदाखेरि चाहिँ देश बनिन्छ होला अथवा कसलाई दिनुपर्छ?
अहिले चाहिँ स्वतन्त्रबाट यो सिरानको स्वतन्त्र कुनै पार्टी पनि होइन, ऊ साझा
मुडा। तपाईँ हाम्रो जनताको स्वतन्त्र हो उहाँ चाहिँ उम्मेदवार।
अरू चाहिँ सबै पार्टीबाट हो।
आफूलाई जुनले राम्रो गर्छ त्यसैमा हाल्ने
हो। कुनले राम्रो गरे जस्तो लाग्यो आमा अहिलेसम्म?
अहिले त अब कसैले केही गरेकै छैन।
तपाईँ छोराहरू कतिजना?
एउटा छ।
कहाँ?
Welcome to our Itahari. हजुर, इलाममा
चाहिँ डकेन्द्र सिंह लिम्बू।
पहिलोचोटि है।
डकेन्द्र सिंह लिम्बूले चाहिँ जित्नुपर्छ भन्ने हाम्रो चाहिँ एकदम
एकदम
हजुरलाई लागेको छ। हजुरको शुभ नाम चाहिँ के पर्यो सर?
धारणा, मेरो नाम चाहिँ रबिन राई।
हजुर।
है, मेरो ठेगाना भन्नुहुन्छ भने चाहिँ धरान 20 पनि हो, 17 पनि हो, 11 पनि हो।
भनेपछि तपाईँ स्वतन्त्रकै पक्षमा हुनुहुन्छ अहिले?
हजुर, स्वतन्त्र त अब हर्के साम्पाङको म अलिक समर्थक या नजिकै मान्छे हो।
दिदी
धन्यवाद ल प्रतिक्रियाको लागि।
पनि धन्यवाद।
कसलाई जान्छ भोट?
म त अब कसलाई भन्नु, मिलन राईलाई होला।
राई त छैन, मिलन लिम्बू, सुहाङ नेम्बाङ लिम्बू, अनि यता स्वतन्त्रमा चाहिँ डकेन्द्र।
डकेन्द्र चाहिँ स्वतन्त्रमा हो।
डकेन्द्र
त्यसैमा
त्यसैमा
स्वतन्त्रमा। हजुरको शुभ नाम?
मेरो गोमा राई।
गोमा राई। कहाँबाट आउनुभयो?
इटरी 1 हो।
ए, इटरी। हस्, हजुरलाई धन्यवाद छ ल। कसले जित्नुपर्छ?
म यो राजनीतिकतिर चाहिँ
होइन, तपाईँले यदि भोट हाल्नु पर्दाखेरि केमा हाल्नुहुन्थ्यो भन्ने कुरा? तपाईँ हामी
स्वतन्त्रमा हाल्थेँ।
स्वतन्त्र चाहिँ उहाँ हुनुहुन्छ यता।
मुडामा कि घन्टीमा?
घन्टी मुडा जे भए पनि।
होइन,
घन्टी त पार्टी भइहाल्यो नि।
पार्टी हो, स्वतन्त्र भनेको चाहिँ सिरानको मुडा हो। यो
मुडालाई हाल्थेँ।
मुडामा है।
कुनै पार्टीलाई हाल्नु
हजुरको शुभ नाम?
मेरो राजुगिरी।
राजुगिरी।
हजुरले केमा? यो स्वतन्त्रमा चाहिँ मान्छेहरू झुकिरहेछन् है, एउटा घन्टी
होइन, यो घन्टी त पार्टी भइहाल्यो, पुरै स्वतन्त्र जनताको नेता हो
चाहिएको क्या,
मुडामा। ल, इटहरी स्थानीय तहमा स्वतन्त्रबाट नै उठ्नु भएको छ नि त डकेन्द्र सिंह
होइन, उठ्नु भएको छ कि स्वतन्त्रबाट उठेर काम गर्ने भनेको नगरपालिका स्थानीय सरकार मात्रै हो। स्थानीय सरकार मात्रै हो। अब चाहिँ केन्द्रमा गएर एउटा दुईवटा स्वतन्त्रले उठेर केही पनि गर्न सक्दैन।
हजुरको
मेजोरिटी पुग्दैन नि त।
तर एउटा स्वतन्त्र उठ्यो भने 84मा पुरै स्वतन्त्र नउठ्ला भन्न नि सकिन्न नि त।
84
यो एउटा झट्का हुन सक्छ नि त पार्टीलाई।
होइन, अब अहिले स्वतन्त्र जित्न पनि अलिक गाह्रै छ इलाममा चाहिँ।
भनेपछि घन्टीले जित्छ भन्ने हजुरको ऊ छ।
जित्छ,
घन्टीले जित्छ।
पार्टीले नै जित्छ।
हजुरको विचारमा हजुरको शुभ नाम? प्रकाश तामाङ। प्रकाश तामाङ। यति मध्येमा कसले बाजी मार्ला त ल?
बिल्कुल नितान्त स्वतन्त्र चाहिँ सिरानको मुडा चुनाव चिन्ह, अरू पार्टीबाट स्वतन्त्र पार्टी
स्वतन्त्रै हो।
स्वतन्त्र मुडातिरै भनेपछि
अब हर्क र अब बालेन शाह छैन,
उहाँहरू उहाँ जस्तै स्वतन्त्रै हो
उहाँले जस्तो काम नगर्ला नि त फेरि
हुन सक्छ। अहिले चाहिँ स्वतन्त्र,
स्वतन्त्रलाई तपाईँको
एउटा एक्जाम्पल पनि दिनुपर्छ क्या।
अहिले स्वतन्त्रमा उठ्ने
तपाईँ मुडा छान्न चाहनुहुन्छ?
उम्मेदवारज्यूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ हजुरले? विशेष उहाँ यो मुडा चिन्हमा हुनुहुन्छ डकेन्द्र सिंह लिम्बू, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ? उहाँ स्वतन्त्र उठ्नु भएको छ स्वतन्त्र।
अब स्वतन्त्र भएर जितेर अब राम्रो राम्रो काम गर्नु, घुसखोरी नहुनु होइन।
हजुर,
ठिक छ, ओके, ठिक छ।
काहीँ पनि भ्रष्टाचार
त अब हजुरको यहाँ घुम्न आएको के अरे होइन, इलामतिरको यसो अब पत्र पत्रिका न्युजतिरबाट देख्ने हो,
हजुरको विचारमा हजुर
देखिन्छ।
अब पुराना शक्तिहरू सँगसँगै अब नयाँ नयाँ ऊहरू स्वतन्त्रदेखि रासोपासम्मको चाहिँ अहिले चाहिँ निकै हल्ला हल्ला छ होइन।
र पनि तपाईँ हाम्रो
हेरौँ अब कसले बाजी मार्छ त अहिले खासै अब रिसर्च त्यहाँ त्यो
तपाईँले यहाँनिर यो सेलेक्ट गर्नुपर्दा कहाँनिर चाहिँ सेलेक्ट गर्नुहुन्छ लु भन्नु त, कुन चाहिँ?
हजुरको समर्थन कसलाई रहन्छ?
त्यो धेरै अप्सन छुट्याइदिएको छौँ।
मैले त अब यो धेरै खासै त्यति साह्रो चिन्दिनँ है। अब टाढाको अब मेरो चाहिँ पार्टी ऊ भन्दा पनि विचार भन्दा पनि आजको दिनसम्म चाहिँ तपाईँको पार्टीहरूले पनि आफ्नो सिद्धान्त विचार अनुसार नगर्न चाहिँ खालि एउटा स्वार्थ मात्रै गएको हुनाले व्यक्तिलाई चिनेपछि यसले गर्छ भन्ने हिसाबले यसो व्यक्ति चुज गर्न सजिलो हुन्थ्यो होला।
नचिने पार्टी त चिनिया छ नि त, पार्टी त। बाट यो डकेन्द्र थेकिम हो। अरू भनेको एमाले, काङ्ग्रेस, माओवादी त्यही देखेकै नाम सुनेकै त हो नि पार्टीहरू, तिनीहरूको विकास पनि देखिराखेकै छौँ। र पनि यसपालि चाहिँ हलोलाई भोट हाल्नुपर्छ। हलोलाई।
हलोलाई नै जान्छ तपाईँ।
ओके, thank you.
हजुरको त
यसपालि कुन पार्टीलाई चाहिँ जनताले भोट हालेदेखि राम्रो हुन्छ जस्तो लाग्छ बुबा?
जसको फोटो छ नि यहाँ त्यसैलाई चाहिँ हाल्ने भोट।
यो भनेको को?
डकेन्द्र सिंह लिम्बू स्वतन्त्र
फोटो त सबैको छ। जस्तो यो भनेको स्वतन्त्र हो, यो कुनै पार्टी सार्टी होइन, स्वतन्त्र उम्मेद्वार, मुडा चुनाव चिन्ह छ होइन। यो भनेको नेपाली काङ्ग्रेस रुख, यो भनेको मिलन लिम्बू घन्टी पार्टी भनेको रवि लामिछानेको पार्टी
म चाहिँ यसमा हान्छु, यसै हान्ने गरेको छ, अरू चाहिँ यसकै भन्ने
रुखमै
हो।
हो। मेरो यही हो। अनि उहिलेदेखि अनि उहिले आजको होइन त म त।
रुखमा जाम्मै।
ए ल,
ल धन्यवाद बुवा। ल अहिलेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ
तपाईँको विचारमा
यस्तो प्रश्न मलाई केही थाहा छैन।
होइन? जस्तो एमाले, माओवादी, काङ्ग्रेस,
जसले राम्रो गर्छ त्यसले हो।
अब स्वतन्त्रमा मुडाबाट स्वतन्त्रबाट पनि बिल्कुल स्वतन्त्रबाट पनि आउनुहुन्छ
यता हाम्रो सिस्टरको चाहिँ
होइन। यहाँ कुनै पार्टीबाट होइन, स्वतन्त्र उम्मेद्वार। उहाँ भनेको काङ्ग्रेस पार्टीको हो, उहाँ भनेको रवि लामिछानेको पार्टी, स्वतन्त्र पार्टी, घन्टी चिन्ह चिन्ह।
घन्टी पार्टी
उहाँ भनेको एमाले, उहाँ भनेको हलो राप्रपा, नो भोट। अब तपाईँले केमा जान्छ तपाईँको चाहिँ भोट मत? नो भोट पनि छ, थाहा छ? अब जनताले चाहिँ के भन्छन् त खासमा बुझ्दैछौँ क्या, त्यही भएर।
के भन्छ होला र भाइ, हामीलाई त के थाहा है।
तपाईँ केमा हाल्नुहुन्छ भोट? हाल्नु पर्यो यति भने तपाईँले छान्नु पर्दा
खै मैले त अहिलेसम्म हालेकै छैन हौ दाइ।
तपाईँ केलाई
अहिलेसम्म हाल्नु भएको छैन?
होइन, अब त सुभाष नेम्वाङको बाबुको ठाउँमा उसले आउनु परेन।
पर्यो?
होइन, मेरो भनाइ मात्रै पार्टीको त होइन है, फेरि
त्यो पनि कुरो त सही आयो है।
ए हजुर, आफ्नो आफ्नो प्रतिक्रिया राख्न पाइन्छ।
मात्रै पार्टीको त होइन है। म जसले जित्दैन बधाई दिने भनिहालेँ मैले,
हजुर,
ल ठिक छ, धन्यवाद हजुरहरूलाई।
होइन, किनभने उसले अब आफ्नो बाबुको ठाउँ लिएछ नि त, होइन।
मेरो भन्दा कसैलाई, मेरो त स्वतन्त्रलाई हो, जोसुकै आए पनि
स्वतन्त्र यो मुडा हो नि त,
ल।
स्वतन्त्र भनेको यो
नो भोट। ए होइन,
कसलाई यो यो
यहाँ माथि छ मुडाको।
यो
हाम्रो विनोद दाको चाहिँ भोट चाहिँ स्वतन्त्रलाई होइन।
स्वतन्त्रलाई मुडालाई जान्छ।
हामी ठ्याक्कै साउजीकोमा आइपुगेका छौँ। अब यहाँ ठ्याक्कै फोटो पनि रेडी छ सबैजनाको।
ल हुन्छ।
कसलाई जान्छ हजुरको भोट चाहिँ?
अब मेरो भोट चाहिँ यसो हेर्नु पर्दाखेरि, अब सोच्नु पर्दाखेरि यति मध्येबाट अलि हजुर हजुर, अब उहाँ पनि ठिकै हुनुहुन्छ, हाम्रो डकेन्द्र सिंह लिम्बू पनि, अब मिलन लिम्बू पनि हुनुहुन्छ।
हजुर, पार्टी नै पार्टी छन्, एकजना मात्रै स्वतन्त्र डकेन्द्र। हजुर
अब फेरि यसो छ, अब अर्को हिसाबले हेर्दाखेरि अब एकजनाले स्वतन्त्र सांसद भएर मात्रै त हुनेवाला केही पनि छैन हेर्नु है। अब अनि त्यो भएर एकचोटि चाहिँ हेरौँ न घन्टीलाई मिलन लिम्बूले के के कसो गर्दो रहेछ भनेर, अनि अब मिलनलाई नै मैले चाहने।
हजुर, यसपालि चाहिँ मिलनलाई समर्थन छ तपाईँको।
हजुर हजुर हजुर।
नम्बर 2 उपनिर्वाचनमा कसले बाजी मार्ला? मलाई साँच्ची भन्नु पर्यो यो आइडिया छैन मलाई राजनीतिमा नि।
समर्थन चाहिँ कसलाई छ सर?
समर्थन कसलाई छ?
मैले देखेको अनुहार ज्ञानेन्द्र शाही छ। यसपालि चाहिँ मैले ए हे यार स्वतन्त्र पार्टी पनि रहेछ फेरि।
स्वतन्त्र पार्टी पनि छ, स्वतन्त्र पनि छ।
पार्टी होइन, स्वतन्त्र उम्मेदवार।
म यसमा न्युट्रल बस्न पाउँदिनँ।
न्युट्रल बस्न पाइन्छ, नो भोट।
ल नो भोटमा लाग्यो मैले। ल
Thank you so much.
योपालि no vote
ल thank you.
ल यहाँनिर दिदीहरू, हजुर दाइ, समर्थन कसलाई छ?
अब मेरो विचारमा चाहिँ अब अहिलेको हेर्दाखेरि गृहमन्त्रीलाई नै गर्नुपर्छ होला सपोर्ट चाहिँ।
अहिले
घन्टी पार्टी होइन त?
घन्टी पार्टी।
घन्टी पार्टीको
घन्टी पार्टी।
ओके,
अब नयाँ नयाँ घन्टी बज्दै गरेको अलिक राम्रो अहिलेसम्म होइन।
किन घन्टीलाई नै किन जिताउनु पर्ने?
अब यो अरू के हो त, काम गर्नु दिनु पर्यो नि त, कामै गर्नु दिँदैनन् भने कसरी गर्नु त?
घन्टीले त केही कामै गरेन भनिरहेछ नि त जनताहरू।
भनेपछि हजुरको
टाइम दिनु पर्यो नि कसैलाई। अरूले यत्रो 20-30 वर्ष 40 वर्ष गरे खोइ के गरे?
हो
गरेन नि। उनीहरूलाई टाइम नदिएको, जनताले दिएको हो नि। अब यी बुढा चाहिँ फ्याल्नु पर्ने र घन्टीलाई केही समय हेर्नु चाहिँ पर्ने हो। वास्तविक भन्यो भने घन्टीलाई चाहिँ टाइम दिनुपर्ने।
त्यो तर अहिले नै यसले चाहिँ राजीनामा माग्न थालिसके मान्छेले।
अहिले माग्छन् नि त्यो। अब चोरहरूले चोरी खाने ठाउँ बन्द भयो भने त के हुन्छ?
हो
त्यो बन्द गरिदिन्छ कि भनेर उनीहरूलाई चिन्ता भएर उनीहरूले राजीनामा मागेको। उनीहरू नै बाख्रा चोर्ने, देश बेच्ने, सबै कुरा गर्ने।
बाख्रा चोर भनेपछि गगनलाई भन्नुभयो कि
बाख्रा चोर, बाख्रा फर्म भनेर चाहिँ एउटा गाडीमा चाहिँ बाख्रा लगेर
बाख्रा चोरेकै हो त? बाख्रा चोरेकै हो त दाइ?
यता छ
बाख्रा चोरेको टन्न बाख्रा चाहिँ लिएर गएर देखाएर अनि तिनी बाख्रा रिटर्न गरेर फर्म दर्ता गराएर पैसा खाएको होइन भने
त्यो एउटा भयो। घाम चाहिँ
घामको काम छैन,
घामले साह्रो पोल्न थाल्यो।
घामको काम छैन, घामको किनभने तुखानबाजी, तुक्काबाजी, बोलीचाली, उच्छृङ्खलबाजी।
किन त? सुभाष नेम्बाङको क्षेत्र हो नि त।
सुभाष नेम्बाङ बाउ राजा हो भने छोरो पनि राजै हुनुपर्छ। त्यसो भए किन अहिले चाहिँ उसलाई पारसलाई राजा बनाएर किन नराखिएको? ज्ञानेन्द्र पनि राजा भएका हुन् नि, उसको मेरो पनि अधिकार हो भन्न पाउँछ होला नि त उसले। त्यो संविधान अनुसार, संविधान सम्मत र समय सम्मत पनि सुभाष नेम्बाङ पनि त्यत्रो पोस्टमा पुग्यो, पदमा पुग्यो, किन उनले केही बिगार त गरेन? किन न्युट्रल बसे? आफ्नो एरियाको लागि त केही पनि गरेनन् नि। केही गर्नु केही गरेनन्, केही गरेनन्।
केही गरेनन्, इलामेवासीलाई के भन्न चाहनुहुन्छ?
इलामेवासीलाई घन्टीमा भोट हाल, नयाँलाई जिताऊ। त्यो पछाडि त्यसले पनि गरेन भने त्यसलाई पनि जुत्ता हान्नुपर्ने टाइम आउँछ नि त, त्यसलाई पनि हेर्नु पर्दैन, कसैलाई टाइम त दिनु पर्यो नि।
हजुरलाई समय सम्मानको लागि धन्यवाद।
काठमाडौँ हिँड्नु भएको
समर्थन कसलाई? भोट त हाल्न मिल्दैन।
म पनि सेम उहाँ जस्तै हो, सोल्टी जस्तै, ठ्याक्कै केही ज्ञानै छैन मलाई पनि।
न्युट्रल,
काम राम्रो भने जसले जित्यो पनि भयो।
अब म चाहिँ अब कसैलाई पनि अहिलेसम्म भोट हालेको छुइनँ होइन, तर यसो हेर्दाखेरि नयाँलाई दिनुपर्छ, नयाँ जेनेरेसनहरूलाई दिनुपर्छ भन्ने कुरा मात्रै हो। नयाँ जेनेरेसनमा अब नेतृत्व कसले गर्छ भन्ने कुरा पनि भर पर्छ। कहिलेकाहीँ चाहिँ अब भन्दा भन्दै पनि नेतृत्वले गर्न दिँदैन।
अहिले कसको राम्रो देखिरहेछ
अब अहिले हेर्दा त रविकै पार्टी नै हो नि
है। अनि तपाईँहरूले अहिलेसम्म कतिवटा भोट हाल्नुभयो बाबा?
भोट त 2022 सालदेखि लगाएको मैले, कति लाग्यो
अहिले।
के के चाहिँ तपाईँहरूले सपना देखेर चाहिँ भोट हाल्नुभएको थियो?
खै उहिले अब 22 साल भनेको के देखियो, यसलाई दिनुपर्छ भन्थे, त्यसलाई दिनु पर्थ्यो।
के के गर्छु भन्थे नेताहरूले? हो, भनेपछि एउटा धम्क्याको भरमा, भनौँ फकाएको भरमा
हजुर त्यो पनि हो, अब आफ्नो खुसीले पनि लाग्यो,
इच्छा पनि हो। यसपालि उपनिर्वाचन हुँदैछ सुभाष नेम्बाङको क्षेत्रमा, इलाममा, 15 गते हुँदैछ। त्यसमा चाहिँ कुन पार्टीले जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? यहाँ छ, यहाँ चाहिँ स्वतन्त्रबाट हुनुहुन्छ हर्क साम्पाङहरू जस्तै, स्वतन्त्र मुडा चिन्ह रुख घन्टी रवि लामिछाने, अर्को यो भनेको एमाले घाम भयो, सबै थाहा छ होइन? मतलब अहिले कुनलाई जिताउनु पर्छ जस्तो लाग्छ?
नतिजा ठुला पार्टी पनि काङ्ग्रेस एमाले नै हो, अब के अरे स्वतन्त्र पनि आउन सक्छ नि, त्यो त के टुङ्गो र अब अहिले
स्वतन्त्र
होइन सबैको मार्केटमा तपाईँ एकजना भेट्नु न घन्टी बाहेक। हाम्रो त 84वटा दोकान छन् कि, हाम्रा प्रत्येक घरमा 4वटा 5वटा भोटर छन्, हामी सबै हाल्ने घन्टी लाग्यो 84सम्म।
हो? ए, भनेपछि इलाममा
पुरानो पार्टीबाट वाक आउनु भयो।
पुरानो पार्टी त चोरेर गएले बमिट पनि महाबमिट आयो।
बमिटै आइसक्यो,
अनि बालेन शाहले पार्टी बनायो भने उसलाई हाल्ने हो फेरि, घन्टीको विकल्प बालेन शाह छ नि त फेरि लास्ट हाम्रो।
ए हो, त्यसो पनि
अनि होइन त, यसले राम्रो काम गर्ने फेरि त्यसलाई हाल्ने हामीले।
ओ अब कसले जित्छ भन्नु?
तपाईँको मत चाहिँ कहाँ जान्छ लु त्यो भन्नु?
मेरो मत
घन्टीमै जान्छ।
घन्टीमै गयो है। हो रहेछ यार दाइले भन्ने। धन्यवाद हजुरलाई।
लाल विक्रम
किन अनि अहिले त अनि कामै गरेर खाएन, खोइ के गर त रविले पनि भन्ने छ त धेरैजना।
गरेर दिनु परेन, चोरहरूले भन्छन् नि, गरेर दिनु पर्यो नि पहिले।
भनेपछि गरेर नदिएका हुन्?
गरेर पाउनु पऱ्यो। 84 अब बहुमत लिएर आओस् अनि ककस घन्टी बज्छ अनि थाहा हुन्छ
भनेपछि बहुमतको अपेक्षा मतलब पर्खाइमा
100%।
इलामे जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
इलामे जनतालाई सबैले मिलेर घन्टी बजाउँ भन्न चाहन्छु इलामे जनतालाई।
हजुर
त्यस्तो हलोसम्म स्वतन्त्र सबै भिडिरहेछन् होइन?
इलामको होइन,
इलाममा पछि 15 गते छ।
इलामको निकै राम्रै तात्या छ यसपालिको। अब यो चुनाव वैशाख 15 गतेको होला नि चुनाव त।
ए रवि लामिछानेदेखि लिएर ज्ञानेन्द्र शाही, गगन थापा, दुनियाँ विश्वप्रकाश शर्मादेखि लिएर ओली सबै भिडिरहेछन्।
अब यो अरूभन्दा पनि नि यो अब मेरो विचारमा चाहिँ अब हामी चाहिँ अब स्वतन्त्र जनता पऱ्यौँ, न यता न उता न कसैको देशको भलो चाहने। अब एकचोटि सबैलाई हेऱ्यो क्या, काङ्ग्रेसलाई पनि हेरियो, माओवादी पनि हेरियो, एमाले पनि हेरियो। अहिले झन् विरासत बोकेर आउनुहुन्छ सुभाष नेम्वाङको छोरा सुहाङ नेम्वाङ अरे।
यहीँनिर
यो अब विरासत बोकेर आएको राजनीति गर्न आउनु भएको छ। मेरो विचारमा चाहिँ यसचोटि हामीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीलाई नै हाल्नुपर्छ भोट।
घन्टीलाई नै
इलामका जनताले बुद्धि पुऱ्याएर घन्टीलाई नै भोट हाल्नुपर्छ एकचोटि।
फेरि स्वतन्त्रबाट जुन आउनु भएको छ डोकेन्द्र सिंह थेगिम, उहाँको पनि चर्चा त राम्रो छ नि त। हर्क साम्पाङले नि सपोर्ट गरिराख्नु भएको छ।
चर्चा राम्रो छ, धरानका हर्क साम्पाङले उहाँलाई सपोर्ट गर्नुभएको छ।
भनेपछि यसपालि स्वतन्त्र पार्टीले जित्ला कि स्वतन्त्रले चाहिँ जित्ला?
तर केन्द्रमा निभाएका भूमिकाहरू, स्वतन्त्र पार्टीका अहिलेका मन्त्रीहरूले निभाएका भूमिकाहरूको 4जना मन्त्री हुनुहुन्छ, उहाँहरूले गरेका काम कारबाहीको हिसाबले गर्दा चाहिँ मलाई चाहिँ लाग्छ त्यहाँ पनि स्वतन्त्रलाई नै एकचोटि चाहिँ हामीले हेर्नै पर्छ। फेरि पनि आउला स्वतन्त्र, अरू यो डेकेन्द्र लिम्बूजीहरूको अरूको पनि आउला पालो, तर त्यहाँ चाहिँ यसपालि स्वतन्त्र पार्टीबाट चाहिँ हामीले चाहिँ एकचोटि चाहिँ मौका दिनुपर्छ उहाँलाई।
त्यसो यो चाहिँ स्वतन्त्र पार्टी घन्टी भयो, यो चाहिँ बिल्कुल स्वतन्त्र, यो चाहिँ पार्टी बेगारको।
अर्को त घन्टी पार्टी भनिन्छ नि त, आम जनताको
मेबी रवि लामिछाने नै राम्रो हुनुहुन्छ होला अहिलेको हाम्रो
तपाईँको विचारमा।
हस्, धन्यवाद हजुरलाई।
युथहरूले हेर्दा।
यसपालिको चुनाव एकदमै अब माहौल चर्किरहेछ, कसलाई जिताए ठिक हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यस्तो कसलाई जिताउने भनेर भन्ने क्या, को राम्रो छ, कसले गर्न सक्छ, देखियो यत्रो वर्ष त देखियो नि त। अब
सुनेन भने के गर्नु?
बरु गर्ने अब एक दुईजना स्वतन्त्रहरूले गर्ने हो, स्वतन्त्रलाई पनि अब गर्न कि कतिको साथ सपोर्ट दिन्छन् होइन। त्यो पार्टीगत व्यक्तिहरूलाई त्यसै जिताएर चाहिँ काम छैन नेपालमा।
भनेपछि यसपालि स्वतन्त्र घन्टीमा कि मुडामा?
अब यस्तो छ, अब घन्टी पनि स्वतन्त्र भने घन्टी पनि पार्टी हो नि त्यो त।
पार्टी हो भनेपछि मुडामा यसपालिको भोट।
मेरो विचार चाहिँ मुढामा, तर उहाँको कति कार्यकौशल कस्तो छ, भिजन कस्तो छ, त्यो हो।
उहाँको चाहिँ एकदमै राम्रो भाइन्स आइरहेछ इलामे जनताबाट चाहिँ मुडामा।
जनताले आफ्नो भोटको सदुपयोग गर्न पाओस् क्या, एउटा महत्त्वपूर्ण चिज हो यो भोट भन्ने कुरा कि त्यसको सदुपयोग गर्न, भरपुर सदुपयोग गर्न पाओस्, त्यस्तो व्यक्तिलाई चाहिँ छान्नुहोस् इलामको जनताहरूले भन्छु म चाहिँ। त्यो पहिलाका कुराहरू गए क्या, अब त्यो मासु चिउरामा बिक्ने, रक्सीमा बिक्ने, केमा बिक्ने, अब जागिर लगाइदिन्छु भनेर चाहिँ भोट माग्ने भन्ने चिज गए होइन।
हस् हजुरलाई हो। हजुर, अहिले त इलामे जनताले त के भनिरहेछ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनिरहेछ नि।
हजुर, यो एउटा तपाईँले ठ्याक्कै यस्तो राम्रो क्वेसन सोध्नुभयो क्या। तपाईँको अहिले देशैभरि एक किसिमको माहौल चलिरहेछ, अनि यसमा तपाईँको विभिन्न जिल्लाको विभिन्न देशका स्वतन्त्र नागरिक समाजहरूले मिलेर चाहिँ यो एउटा माग पनि राखिरहेका छन्।
हजुर
हाम्रो इटहरीमा पनि मङ्गलबार बिहानसम्म त्यो कार्यक्रम भइरहेको देख्छु म होइन।
हजुर,
के भन्छन् भने प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ उसबाट गर्ने भने होइन, यसको पनि यस्तो होला फेरि अब यो नियम बन्न, कानुन बन्न, अब यसको चाहिँ अब परिधि बन्न टाइम लाग्ने होला।
भयो भने त कसैले लडाउने कुरो पनि भएन, भत्काउने कुरो पनि भएन होइन। हजुर, सिस्टम बन्द।
अब फेरि प्रत्यक्ष कार्यकारी भन्नाले को उठ्ने, कसलाई दिने, अब भोटरभन्दा उम्मेदवार बढी भइदिने हो कि, अब फेरि ल यसमा घुमाउँदै जाँदाखेरि अब लास्टमा त्यही ठुलो दलका नेताहरू नै पर्ने हुन् कि, त्यो छ नि त नेपालको परिवेश त होइन।
हजुर, हो हो हो, हजुर,
तर अब त्यो सिस्टम पनि एउटा चाहिँ राम्रो हो। तर सबैभन्दा ठुलो कुरो चाहिँ के भने मनैदेखि अब चाहिँ देश बचाउनुपर्छ भन्ने मान्छे चाहिँ चाहिन्छ।
त्यही भन्न चाहनुहुन्छ।
मेरो चाहिँ एकदम विचार त्यही हो।
इलामे जनतालाई तपाईँको सन्देश भने चाहिँ मुडामै छ।
उहाँलाई चाहिँ एकदम मेरो चाहिँ एकदम शुभकामना, स्वतन्त्रलाई नै खोज्नुहोस्, पार्टीहरू पनि देखियो।
हस्, हजुरलाई धन्यवाद छ।
हस् हस्।
हजुर।